नेपाल पत्रकार महासंघ श्रमजीवी पत्रकारहरूको शुद्ध संगठन भएन भन्ने व्यापक आलोचना भइरहँदा यही मङ्सिर 29 र 30 गते नवलपुरमा बसेको संगठन समितिको बैठक तथा भेलाले कडा निर्णय गरेको छ। यो वर्ष महाधिवेशनको वर्ष भएको र अध्यक्ष निर्वाचित गर्ने नयाँ प्रक्रिया अर्थात् प्रत्यक्ष विधि अपनाइने भएकाले पनि सदस्यता शुद्धिकरणमा महासंघ कठोर बनेको हो। कसले पत्रकार महासंघको सदस्यता पाउन्नन् त अब? अध्यक्ष गोविन्द आचार्य।
नेपाल पत्रकार महासंघले देशैभरिका पत्रकारहरूको लागि सदस्यता वितरण, नयाँ सदस्यता वितरण र सदस्यता नवीकरण गर्नको लागि अबदेखि मापदण्ड बनाएको छ। त्यो मापदण्डमा जननिर्वाचित प्रतिनिधिहरूलाई पत्रकार महासंघको सदस्यता नदिने भनेर भनिएको छ। त्यस्तै गरी पार्टीको पदाधिकारीमा रहेकालाई नदिने भनेर भनिएको छ। जिल्ला तहसम्मको पदाधिकारी, जिल्ला, प्रदेश र केन्द्रीय पदाधिकारी रहेकोलाई नदिने भनेर हामीले भनेका छौँ। त्यस्तै गरी पत्रकारिता पेसामा नरहेका सबैलाई, जो पत्रकारिता पेसामा निरन्तर क्रियाशील अहिले हुनुहुन्न, उहाँहरूलाई पनि बिदा गर्ने भनेर भनिएको छ। यो प्रदेशका अध्यक्षहरू, जिल्ला, केही जिल्लाका अध्यक्षहरू र सिङ्गो केन्द्रीय पदाधिकारी र केन्द्रीय समितिका सदस्य साथीहरू बसेर गरेको यो निर्णय हो र हामीलाई सदस्यता शुद्धिकरण गर भनेर साधारण सभा, पोखरा साधारण सभाले म्यान्डेट दिएको थियो। त्यो म्यान्डेटको आधारमा शुद्धिकरणको एउटा कार्यविधि निर्देशिका पारित भएको छ।
नेपाल पत्रकार महासंघ नवलपुरको आतिथ्यतामा देवचुली 17 पिप्रहर होमस्टेमा सञ्चालन भएको बैठकले नयाँ सदस्यताका लागि समय तालिका पनि थप गरेको छ। यसअघि महासंघले आगामी फागुन मसान्तभित्र शाखा अधिवेशन गर्ने निर्णय गरेको थियो, तर अब महासंघको जिल्ला, केन्द्र र प्रदेशको अधिवेशन एकै समयमा एकै दिन भदौ महिनामा गर्ने गरी सबै तहको म्याद थप गर्ने निर्णय गरेको र सदस्यता प्राप्ति तथा नवीकरण कार्यविधि निर्देशिका 2076 पनि भेलाले पारित गरेको अध्यक्ष आचार्यले बताउनुभयो। पत्रकारका धेरै साधारण सदस्यले चाहिँ अब निर्वाचित हुने अध्यक्ष प्रत्यक्षबाट भन्ने अलिक बुझाएनन्, प्रश्न पार्दैन, त्यो के हो?
प्रत्यक्षबाट भनेको सबै साधारण सदस्यले केन्द्रदेखि जिल्ला तहसम्मको नेतृत्व प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित गर्न पाउँछन् भन्ने हो। अब हरेक साधारण सदस्यले केन्द्रीय नेतृत्व चयन गर्न पाउँछ, योभन्दा पहिले पाउँदैन थियो। हरेक साधारण सदस्य 10 जना बराबर एकजना प्रतिनिधि तोकिन्थ्यो र उसले केन्द्रमै गएर भोट हाल्थ्यो। अब चाहिँ जिल्लाबाटै भोट हालेर सबै सदस्यले भोट हालेर केन्द्रको, प्रदेशको, जिल्लाको नेतृत्व एकैपटक चयन गर्न पाउँछन् भन्ने हो।
गोविन्द आचार्यको नेतृत्वमा चाहिँ कम्तीमा यतिसम्म देखिने गरी काम भएको छ। कार्यान्वयनको चुनौती के देख्नु भएको छ? साँच्चै कार्यान्वयनमा आउँछ यी कुराहरू?
कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय तहहरू हुन्। जिल्ला शाखाहरूले ठिक ढङ्गले कार्यान्वयन गरे यो निर्णय भने कार्यान्वयन हुन्छ।
प्रदेश अध्यक्षहरूले आफ्नो क्षेत्रमा भएका गतिविधिबारे बताउँदै कार्यविधिको मजबुत कार्यान्वयन गर्न सुझाव दिएका थिए। सदस्यताको कार्यतालिकासँगै महासंघ अब महाधिवेशन उन्मुख भएको महासचिव रमेश विष्टको भनाइरहेको छ।
नेपाल पत्रकार महासंघको संगठन समितिको बैठक तथा साङ्गठनिक भेला हो। यसमा प्रदेश अध्यक्षहरू, यो क्षेत्रका नजिकका जिल्ला अध्यक्षहरू र केन्द्रीय सङ्गठन समितिका साथीहरूको सहभागिता रह्यो र एकदमै गहन ढङ्गबाट महत्त्वपूर्ण छलफलहरू भएका छन्।
विशेष गरी हामीले के केमा चाहिँ निर्णय गर्यौँ आजको यो बैठकबाट?
अब पत्रकार महासंघको वर्तमान कार्य समितिको यो तेस्रो वर्ष हो, यो अधिवेशनको वर्ष हो। त्यो कारणले गर्दा नयाँ सदस्यता प्राप्तिको कार्यविधिलाई हामीले थप परिमार्जन गरेका छौँ। सङ्गठन शुद्धिकरणका लागि केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्, जस्तो राजनीतिक दलकामा संलग्न क्रियाशील व्यक्तिहरूलाई पत्रकार महासंघबाट ससम्मान बिदा गर्ने कुरा भएको छ। त्यसपछि आएर सदस्यता कार्यविधि कसरी हामी सदस्यता दिने, नवीकरण कसरी गर्ने भन्ने पनि निर्णयहरू भएको छन्। त्यो सँगसँगै हामीले चाहिँ केही क्यालेन्डरहरू तय गरेका छौँ, भावी दिनमा कसरी काम गर्ने भन्ने विषयमा काम भएको छ। र अब एक प्रकारले भन्दा पत्रकार महासंघ महाधिवेशनको तयारीमा जुटेको हिसाबले हामी यो बैठकलाई बुझ्न सक्छौँ। तर सङ्गठनको कामका हिसाबले यो महत्त्वपूर्ण छ र यो सङ्गठन समितिले गरेको प्रदेश अध्यक्षहरूसहितको यो पहिलो हो। अरू बेलामा प्रदेश अध्यक्ष अथवा जिल्ला अध्यक्षहरूको भेला त भइ नै रहन्छ, तर पनि साङ्गठनिक दृष्टिकोणले चाहिँ नि यो महत्त्वपूर्ण छ। हामीले केही नीतिगत निर्णयहरू गरेका छौँ। यो निर्णय कार्यान्वयन भयो मात्रै गर्न सकियो भने पनि पत्रकार महासंघमा धेरै ठुलो सुधार हुन्छ, परिवर्तन हुन्छ भन्ने विश्वास छ।
केन्द्रीय महाधिवेशन कहिले गर्नुहुन्छ?
अब केन्द्रीय महाधिवेशनको मिति त हामीले तोकेका छैनौँ, तर यो कार्य समितिको भदौ 4 गतेसम्म म्याद छ। हामी त्यही पेरिफेरीमा पारेर केन्द्रीय महाधिवेशन गर्छौँ।
उहाँले मिडिया काउन्सिल विधेयक संसदबाटै संशोधन प्रस्तावबाट समाधान हुनेमा विश्वस्त रहेको बताउँदै प्रेस स्वतन्त्रताका लागि आफूहरू निरन्तर लडिरहने बताउनुभयो।
मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा टेबल भएको बिल हो। त्यहाँ एउटा उपसमिति गठन गरेर उहाँहरूले सुझाव सङ्कलन गर्नुभएको छ, तर औपचारिक रूपमा ती सुझावहरू के कस्ता आए भनेर हामीलाई जानकारी दिएको छैन। हामी सार्वजनिक सञ्चार माध्यमबाट मात्रै यी कुराहरू थाहा पाएका छौँ। तर पत्रकार महासङ्घले मिडिया काउन्सिल कस्तो हुनुपर्छ भनेर मिडिया काउन्सिल विधेयकमा हामीले केही संशोधनको चाहिँ माग गरेका छौँ। हामी त्यो बाटोमा अहिले पनि सङ्घर्षमा छौँ र महासङ्घले उठाएका एजेन्डाहरू सम्बोधन भएनन् भने यो मिडिया काउन्सिलको बिलको विरुद्धमा महासङ्घ फेरि पनि आन्दोलनमै जान्छ। तर हामी अहिले संशोधन प्रक्रियाबाटै सम्बोधन हुन्छ भन्ने अपेक्षामा चाहिँ छौँ।
नेपाल पत्रकार महासंघ पूर्वी शाखा नवलपरासीको आतिथ्यतामा सम्पन्न भएको भेला महासचिव रमेश विष्टको अध्यक्षतामा सम्पन्न भएको थियो। उपस्थित सबैलाई पत्रकार महासंघका जिल्ला अध्यक्ष हुमराज राणाभाटले मायाको चिनो दिएर विदाई गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण पत्रकार महासंघका केन्द्रीय सचिव रामप्रसाद दाहालले गर्नुभएको थियो भने मायाको चिनो प्रदान कार्यक्रमको सहजीकरण पत्रकार महासंघ नवलपुरका सचिव प्रेम नेउपानेले गर्नुभएको थियो।